सम्पूर्णमा नमस्कार। मेरो नयाँ भिडियोमा आज मैले हजुरहरूलाई जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदीको बारेमा केही बताउन गइरहेकी छु। जलवायुका बारेमा चर्चा गरौँ है त। पृथ्वीको कुनै निश्चित क्षेत्रको लामो अवधिसम्मको मौसमको औसत अवस्थालाई हामी जलवायु भनिन्छ। हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर भनिन्छ। प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप 1 मिलिबार कम हुन्छ। वाणिज्य वायु मुख्यतया व्यापारको मार्ग भई बहने गर्दछ। 165 मिटरको उचाइमा 1 डिग्री सेन्टिग्रेडले तापक्रम घट्छ। पृथ्वीको कुनै ठाउँमा हावाको दबाव जति हुन्छ त्यसलाई नै हावाको चाप भनिन्छ। त्यसैगरी पृथ्वीको सबै ठाउँमा हावाको चाप बराबर छैन। हावाको चाप सबैभन्दा बढी समुद्र सतहमा हुन्छ, किनभने त्यहाँ वायुमण्डलको तह तुलनात्मक रूपले बाक्लो हुन्छ। समुद्र सतहमा प्रति वर्ग सेन्टिमिटर क्षेत्रफलमा लगभग 1 किलोग्राम प्रति वर्ग इन्चमा 15 पाउन्डको चाप पर्ने अनुमान गरिएको छ। कुनै ठाउँमा हावाको चाप कति छ भनी थाहा पाउनका लागि वैज्ञानिकहरूले निर्माण गरेको यन्त्रलाई चाप मापक यन्त्र भनिन्छ। त्यसै गरी हामी जलवायुका किसिमतर्फहरू जाउँ है। संसारका विभिन्न भागमा विभिन्न किसिमका जलवायुहरू पाउँछन्। हावापानीमा प्रभाव पार्ने प्रमुख तत्त्व अक्षांश भएकाले त्यसको आधारमा पृथ्वीलाई 3वटा तापमण्डल र 12वटा हावापानीको प्रदेशमा बाँडिएको छ। उष्णमण्डलमा 4वटा, समशीतोष्ण मण्डलमा 7वटा र शीतमण्डलमा एउटा गरी जम्मा 12 किसिमका हावापानीका प्रदेश रहेका छन्। धरातलको उचाइ अनुसार पाइने अर्को एक प्रकार समेत गरी संसारमा जम्मा 13 किसिमका हावापानी पाइन्छन्। कति किसिमका हावापानी पाइने रहेछन् त साथीहरू? 13 किसिमका है। 13 किसिमका हावापानीहरू पाइन्छन्। तिनलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। एकमा जाउँ, उष्णमण्डल। अब उष्णमण्डल कस्तो हो त? कस्तोलाई उष्णमण्डल भनिन्छ त? ल हेरौँ। भूमध्यरेखीय हावापानी भएको, उष्ण पृष्ठभूमिको हावापानी, त्यस्तै गरी उष्ण मरुस्थलीय हावापानी, त्यस्तै गरी उष्ण मौसमी हावापानी। यी भएकालाई के भनिन्छ? हामी उष्णमण्डल भनिन्छ है। दुईमा जाउँ, समशीतोष्ण मण्डल। के रहेछ? समशीतोष्ण मण्डल। अब कस्तो कस्तोलाई समशीतोष्ण मण्डल भन्ने त? त्यसको बारे हेरौँ। भूमध्य सागरीय हावापानी, त्यस्तै गरी चिनिया प्रकारको हावापानी, समशीतोष्ण मरुस्थलीय हावापानी, त्यस्तै गरी ठन्डा समशीतोष्ण समुद्री हावापानी, त्यस्तै गरी सेन्ट्रल रेन्ज वा मन्चुरियाको हावापानी है। र त्यस्तै गरी रहेको छ समशीतोष्ण तृणभूमिको हावापानी र अर्को रहेको छ जाडो समशीतोष्ण हावापानी वा कोणधारी वनको हावापानी। यो त भयो समशीतोष्ण मण्डलको। त्यस्तै गरी हामी अर्कोतर्फ जाउँ, शीतमण्डल। अब शीतमण्डल कस्तोलाई शीतमण्डल भन्ने त?
टुन्ड्रा प्रदेशीय हावापानी वा ध्रुवीय हावापानी शीतमण्डल हो। त्यस्तै गरी अर्को हेरौँ, पर्वतीय क्षेत्र, अल्पाइन हावापानी वा उच्च पर्वतीय हावापानी। कस्तो प्रकारको हावापानी रहेछ यो? अल्पाइन हावापानी वा उच्च पर्वतीय हावापानी के हो त? पर्वतीय क्षेत्र। त्यसै गरी हामी विश्वका प्रमुख हावापानीहरूतर्फ जाउँ है। अब विश्वमा कस्ता कस्ता किसिमका हावापानीहरू छन् त, तिनको बारेमा जानकारी लिउँ। एकमा रहेको छ भूमध्यरेखीय हावापानी। त्यस्तै गरी दुईमा रहेको छ उष्ण मरुस्थलीय जलवायु। तिनमा रहेको छ उष्ण मनसुनी जलवायु। त्यस्तै गरी चारमा रहेको छ भूमध्य सागरीय हावापानी। त्यसै गरी पाँचमा रहेको छ समशीतोष्ण पृष्ठभूमि जलवायु र छमा रहेको छ टुन्ड्रा वा ध्रुवीय जलवायु। हस्त साथीहरू, आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्ने गरी यो भिडियो अन्त्य गर्दछु। मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद, नमस्कार।